नमस्कार सबैजनालाई। आज मैले डायबिटिजको बारेमा कुरा गर्दैछु। डायबिटिज अथवा मधुमेह, यसबारे कुरा गर्दाखेरि डायबिटिज पनि दुई किसिमका हुन्छन्, टाइप 1 र टाइप 2। यसबारेमा प्रश्न आएको थियो मलाई, मैले त्यसबारे पनि कुरा गर्छु। डायबिटिजका लक्षण के के हुन्, यसबाट डायबिटिज हुँदै गए पनि पछि गएर कस्तो कस्तो समस्या आउँछ, उपचार कसरी गरिन्छ, यसमा प्रयोग हुने एक दुईवटा औषधिको नामबारे पनि भन्छु। मलाई प्रश्न आएका थिए औषधिले कसरी काम गर्छ भनेर। औषधिको बारेमा मैले एउटा छुट्टै प्रेजेन्टेसन गर्छु किनकि त्यो अलिकति लामो हुनसक्छ। आज त्यसै त लामो टपिक हो, थोरै एक दुईवटा औषधि मात्रै कुरा गर्छु। र डायबिटिज हुनै नदिन, मधुमेह हुनै नदिन के गर्ने भन्ने बारेमा मैले प्रेजेन्टेसन गरिसकेको छु। त्यसको लिङ्क मैले यो प्रेजेन्टेसन सकेपछि दिन्छु, तपाईँले हेरि पनि सक्नुभयो होला। मैले एक दुई दिन अगाडिदेखि पोस्ट गर्दै आएको पनि थिएँ। र अगाडि नै हेर्न चाहनुहुन्छ भने मेरो यो पेजको भिडियोजको सेक्सनमा लिङ्क छ, गएर हेर्नु होला। ओके, मधुमेह हुनै नदिने के गर्ने भनेर। अब म केही सेकेन्ड चाहिँ कुर्छु, किन भन्दा म तपाईँहरूभन्दा धेरै अगाडि आएको हुन्छु, त थोरै डिले हुन्छ। म थप अरूलाई पनि कुर्छु। र मसँग आज धेरै पिक्चर छन्, पिक्चर देखाएरै बुझाउन सजिलो हुन्छ, मलाई थाहा छ। बोरिङ हुन्छ नभई बोलिरहँदाखेरि होइन, सुन्नेलाई हेर्न पनि मजा आउँदैन, त्यही भएर पिक्चर देखाउँछु। म सुरु गर्छु अब है त। यदि तपाईँले कमेन्ट्सको कारणले देख्नु भएन भने, चित्रहरू देख्नु भएन भने राइटतिर स्वाइप गर्नुहोस्, सबै देखिन्छ। ओके, अब मैले यो पिक्चर अस्ति पेनक्रियासको बारेमा, अस्ति कि हिजो, मेरो हिजो बारेमा पोस्ट गर्दा पनि राखेको थिएँ। पहिला मैले के भन्न जरुरी छ भन्दा, हामीले खाना खान्छौँ है, त्यसपछि पेटमा जान्छ हो, अनि पेटमा विभिन्न किसिमको इन्जाइम्स हुन्छ, टुक्रिन्छ मसिनो फर्ममा। त्यो गएर अल्टिमेटली खाना खाएको अर्थ के हो भन्दाखेरि अन्तिममा गएर हामीले जे कुरा खाए पनि अन्तिममा गएर ग्लुकोजमा परिवर्तन हुन्छ, सुगरमा परिवर्तन हुन्छ। जे खाए पनि खानेकुराहरू, कुनै कुनै खानेकुराहरू झ्याप्पै चाँडै परिवर्तन हुन्छ, जस्तै भात, राइस, रोटीहरू होइन, प्रोटिनहरू अलि समय लाग्ला होइन, जे होस् अल्टिमेटली पछि गएर सुगरमै परिवर्तन हुन्छ, कुनै ढिलो कुनै चाँडो। त्यो कुरो जान्न जरुरी छ। र सुगरमा परिवर्तन हुन्छ र रक्तनलीमा पुग्छ सुगर है, भुँडीमा जान्छ खाना, त्यहाँ टुक्रिन्छ, आन्द्राले लिन्छ, अल्टिमेटली रगतको सर्कुलेटरी सिस्टममा पुग्छ। मसँग पिक्चर पनि छ कि, एनिवेज रहन्छ। अनि रक्तनलीमा पुगेपछि रक्त सञ्चार हुँदै, सर्कुलेटरी सिस्टम हुँदै हाम्रो शरीरको सम्पूर्ण कोषहरूमा सुगर जान्छ, ब्लड ग्लुकोज जान्छ। किनकि प्रत्येक कोष बाँच्नुपर्छ क्या है, प्रत्येक कोष राम्रोसँग बाँच्यो भने हामी बाँच्ने हो है। त्यो मध्ये सबैभन्दा बढी चाहिने, सबैभन्दा बढी उपयोग गर्ने दिमागले है। ब्रेनले धेरै काम गरेको हुन्छ। हामी राति सुत्दा पनि ब्रेन सुत्या हुँदैन, ब्रेन त चलिरहेको हुन्छ। अझै मुटुमा जानुपर्ने हुन्छ, मुटु पनि चलिरहेको हुन्छ है। कुनैतिर भाइटल अर्गन हुन्छ जसले धेरै खपत गर्छन्। त्यो कुरा सम्झिनु जरुरी छ, दिमागले धेरै नै खपत गर्छ। त्यही भएर कसै कसैको सुगर लो भयो भने घुमाउने, आँखा तिरमिर हुनेदेखि दुनियाँ लक्षण हुन्छ नि, किनकि दिमागलाई ब्लड सुगर पुगेन, सुगर पुगेन। भोक लाग्यो भने झनक्क टाउको दुख्ने हुन्छ नि, दिमागले भनेको कि मलाई छिटो खा, मलाई चाहियो, फास्ट फास्ट भनेको है, त्यो सङ्केत दिएको दिमागले। त्यो कुरा जान्न जरुरी छ मैले भन्दै गर्दाखेरि। ओके, र अर्को कुरा के जान्न जरुरी छ भन्दा मैले लिभर पनि चित्र देखाएको छु। यो हामीले खाना खायौँ, यो दुईवटा अङ्गहरूको बारेमा जानौँ है। यो भुँडी हो, यो आन्द्रा हो। यहाँ एउटा पेनक्रियाज भन्ने हुन्छ, एउटा पेनक्रियाज भन्ने छ। मैले अघिल्लो प्रेजेन्टेसनमा बनाएको थिएँ, पेनक्रियाज भन्ने छ, त्यो कुरा याद गर्नुहोस्। मैले पेनक्रियाज भनेको बेलामा यो अङ्ग र अर्को कुरा अङ्ग याद राख्नुहोस्, लिभर अथवा कलेजो। यो दुईवटा अङ्ग एकदमै ध्यान दिनुहोस्, भुँडी, पेनक्रियाज र लिभर। जब हामीले खाना खान्छौँ, हामीले एकपल्ट टन्न खाना खाँदाखेरि यदि हिसाब गर्ने हो भने त नेपालीले जुन चाहिँ दिनभरि कतिखेर खाने हो थाहा छैन, त्यही भएर बिहान टन्न खाएर गइन्छ नि स्कुल कलेज अथवा काममा। त्यो बेलामा उस्तै पऱ्यो भने 1500 2000सम्म खान सकिन्छ, खाइन्छ है, एभरेजमा 1000 1500 खाइन्छ। तर हामीलाई दिनभरिमा जम्मा 2200 भए पुग्छ। अहिले धेरै काम गर्नलाई 2400 2600 3000 भनिदिउँ ल, थुप्रोको दिनभरि बस्नलाई 1800 2000 मात्रै भए पनि पुग्छ, एभरेजमा 2200 2400 भनौँ है। तर दिनभरिमा 24 घन्टामा 2400 भए पुग्छ भने हामीले एकैपल्ट बस्दाखेरि चाहिँ 1200 1500सम्म खान्छौँ भने त्यो सबै शरीरले त प्रयोग गर्दैन, अनि त्यो प्रयोग पछि गएर शरीरले स्टोर गरेर राख्छ। कहाँ राख्छ भन्दाखेरि यो लिभरमा राख्छ है, लिभरमा लगेर स्टोर गरेर राख्छ, ग्लाइकोजन बनाएर राख्छ। त्यो बाहेक मसल्सहरूमा अरू अङ्गमा पनि राख्छ, तर आजको यो भन्दाखेरि यो लिभरमा लगेर राख्छ भने सम्झिनुहोस्। अनि अब तपाईँ सुत्नुहुन्छ कति, 8-9 घन्टा, 8 घन्टा, 7 घन्टा सुत्नुहुन्छ। खाना खाएपछि 2-3 घन्टापछि सुत्नु होला, उठेपछि 2-3 घन्टा, 1 घन्टा 2 घन्टापछि खानु होला। भनेको तपाईँले 9-10 घन्टा त केही पनि खानुहुन्न। त्यो बेलामा शरीरलाई त ग्लुकोज चाहिन्छ। याद गर्नुहोस्, हाम्रो शरीरको प्रत्येक कोषलाई प्रत्येक सेकेन्ड जसोमा ग्लुकोज चाहिन्छ। हामी त खाइरहेको छैनौँ, कहाँबाट आएको छ त्यो त ग्लुकोज? कहाँबाट आएको छ भन्दा यहाँ गएर स्टोर भएको थियो नि है, वा अन्त भागमा नि हुन्छ, अहिले याद राखौँ, यहाँ स्टोर भएको थियो, त्यसले थोरै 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 पठाइन्छ। जस्तै गाडीको इन्जिनमा ट्याङ्क त फ्युल त पछाडि हुन्छ अथवा साइडमा जता भए पनि, अनि इन्जिनमा थोरै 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 पठाइन्छ नि, ट्याङ्कको ठाउँ भरिन्छ नि, त्यस्तै गर्छ शरीरले पनि, एकैपल्ट झ्याप्पै खाइन्छ अनि उतिखेर पहिला थोरै प्रयोग पनि हुन्छ, अनि पछि चाहिएको बेलामा थोरै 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 प्रयोग हुन्छ। त्यो कुरा याद राख्नुहोस्। ओके, अब ग्लुकोज गयो शरीरको कोषमा। अब एउटा कोषलाई ध्यान दिनौँ। हाम्रो शरीरमा 37 ट्रिलियन्स कोष हुन्छन्। 37 ट्रिलियन्स भनेको त कति हो कति हो हिसाब गर्नुहोस्, धेरै हो है। एक्ज्याक्ट नम्बर मलाई नै आएन नेपालीमा भन्न। एनिवेज, प्रत्येक कोषलाई चाहिन्छ भने अब एउटा मात्रै कोष 37 ट्रिलियन्स भनेको छु, त्यो मध्येमा एउटा कोषलाई मात्रै ध्यान दिउँ है। एउटा एकदमै सिम्पल फर्म मैले गुगलबाट लिएको हो, तपाईँले खोज्यो भने यही पत्ता लगाउनुहुन्छ। एउटा सिम्पल कोष सेल लेखेको छ यो होइन, सिम्पल कोष मानौँ। यहाँ एकदमै भित्र कुरा धेरै कुराहरू हुन्छन्, त्यहाँ जान जरुरी भएन, एकदमै सिम्प्लिफाइड छ। हामीले खाएको सुगर अन्तिममा गएर कोषमा जान्छ। यो ग्लुकोज हो लेखेको छ, ग्लुकोजै लेखेको छ बकाइदा होइन, चित्र बनाएको मात्रै हो यो, एक्ज्याक्टली यस्तै हुँदैन। अनि यो कोषभित्र छिर्नुपर्छ अनि भित्र प्रयोगमा आउँछ। त्यहाँ पनि भित्र प्रक्रिया छ, लामो छ, कम्प्लिकेटेड छ, तर यहाँभित्र चाहिँ छिर्नुपर्छ। यहाँभित्र छिर्नको लागि त्यत्तिकै कोषभित्र छिर्दैन, त्यसको लागि एउटा इन्सुलिन भन्ने आवश्यकता पर्छ। इन्सुलिन कहाँबाट उत्पादन हुन्छ भने अघि याद गर्नुभएको छ भने पेनक्रियाजबाट। यो अघि मैले भनेको थिएँ, याद छ तपाईँलाई, माथिको कलेज हो अनि यो भुँडी छ यता, भुँडीको ठ्याक्क पछाडिपट्टि पेनक्रियाज छ। यो पेनक्रियाजले इन्सुलिन उत्पादन गर्छ। कसै कसैको डायबिटिज टाइप 1 भयो भने त्यो पनि भन्छु भनेको छु, टाइप 1 टाइप 2 इन्जेक्सन लिएको देख्नु भएको छ अथवा सुन्नु भएको छ? यसरी इन्जेक्सन लिएको, अहिले मैले पिक्चर राखेको थिएँ एकछिन अगाडि। यसरी त्यो पेनक्रियाजलाई इन्सुलिन उत्पादन गर्न सकेन भने बाहिर आर्टिफिसियल लिनुपर्छ है। अब शरीरले इन्सुलिन उत्पादन गर्यो पेनक्रियाजले, हेल्दी पपुलेसन, तपाईँ हाम्रो जसलाई डायबिटिज छैन, अनि ग्लुकोज आउँछ यहाँ, अनि इन्सुलिन पनि सँगै आउँछ। यहाँ इन्सुलिन जस्तै ढोकाको चापी जस्तो भने सम्झ्यो, त्यसरी नै बुझाउनु खोजेको छ, सजिलो छ। तपाईँ कोठाभित्र छिर्नको लागि मानौ कलेज छ, कलेजको ठुलो लामो हलवे छ, दायाँ बायाँ दुवैतिर कोठाहरू छन्, विद्यार्थीहरू आएका छन्, एकैपटक कोठामा छिर्नु पर्यो, चाबी चाहियो नि है। त्यो चाबी हो इन्सुलिन। त्यो चाबी नभइकन त्यो ढोकाभित्र कोही छिर्न पाएन, सबैजना हलवेमा भएर लामो हलवेमा चाहिँ खचाखच हुने भए। त्यो खचाखच हुनु नै ब्लड सुगर बढ्नु हो है। शरीरले इन्सुलिन उत्पादन गरेन, उतातिर एनालोजी मैले दिँदाखेरि चाबी भएन, कोठाभित्र कोही पनि छिर्न पाएनन्, ब्लड ग्लुकोज कोषभित्र छिरेन, नछिरेपछि ग्लुकोज कहाँ हुने भयो, बाहिर हलवेमा धेरै हुने भयो, बस्ने भयो, भित्र जानै पाएनन्, अनि खेहस हुने भयो, अनि त्यसरी नै ब्लड ग्लुकोज बढ्ने हो। जब ब्लड चेक गर्छौँ हामी, त्यो सुगर जानु पर्थ्यो कहाँ? कोषभित्र जानु पर्थ्यो। कोषभित्र गएपछि मात्रै यसले काम गर्ने हो है। जान त वहीँ नजिकसम्म पुगेको छ, ब्लड ग्लुकोज खाएपछि वहीँ कोषको नजिकैसम्म पुगेको छ सबैतिर, तर जहाँभित्र छिरेर काम गर्नु पर्यो त्यहाँभित्र चाहिँ छिरेन, त्यो चाबी नै छैन। त्यस भएपछि बाहिरै थिग्रिएर बस्ने भयो, रक्त नलीहरूमा थिग्रिएर बस्ने भयो, बाक्लो हुने भयो। लिटरल्ली चिनी त गह्रुङ्गो हुन्छ नि, गर्नुभएको छ तपाईँ दसैँमा टिका लाउँदाखेरि, दसैँ आउनु लाग्छ है, दसैँमा टिका लाउँदाखेरि झ्याम्म चिनी हालेको टिका र चिनी नहालेको टिका लगाउनुहोस् त, तपाईँ लगाए फरक पर्छ है। च्यापच्याप्ती पनि हुन्छ, त्यो पनि जान्नु जरुरी छ। यो पनि सुगर हो, चिनी पनि सुगर हो, च्यापच्याप्ती हुन्छ, अलिकति गह्रुङ्गो पनि हुन्छ। त्यसरी नै यो रक्त जुन ग्लुकोजहरू जुन कोष कोषमा छिर्नु पर्थ्यो त्यहाँ नछिरेर रक्त सञ्चारमा मात्रै अड्केर बस्यो, जहाँ जानुपर्ने हो त्यहाँ गएको छैन। कोष, शरीरका कोषहरू भोकै छन्। यदि तपाईँ डायबिटिज छ, तपाईँले खाना खानु भएको छ, तैपनि तपाईँ भोको हुनुहुन्छ, किनकि भोक अगाउनु भनेको के हो भन्दाखेरि शरीरको कोषभित्र ग्लुकोज छिर्यो भने नि अनि शरीर चाहिँ सेटिस्फाई हुने हो, ल मलाई पुग्यो भने अनि यो अगाएको महसुस हुने हो नि। त्यही भएर डायबिटिज भएको मान्छेहरूलाई छिटो छिटो भोक लाग्न सक्छ, लाग्छ पनि, किनभने त्यो ग्लुकोज नै कोषभित्र पुगेन है, अनि भोक लागिहाल्छ। त्यो पनि जान्न जरुरी छ। त्यो किन जान्न जरुरी छ भन्दा कसै कसैले के गर्छन् भन्दा खास गरी यङ्स्टरहरूले नखाइदिएपछि त ब्लड सुगर लो हुन्छ, किनकि ब्लड सुगर कसरी हाई हुन्थ्यो, धेरै खाएर हो, लजिक त्यो लाग्छ के, हुन त सबैको लाग्ला यो लजिक। नखाँदैमा चाहिँ ब्लड सुगर कन्ट्रोल गर्न सकिँदैन। किन सकिँदैन भन्दाखेरि जब हामीले खाना स्किप गर्छौँ, जस्तै बिहान ब्रेकफास्ट खाइएन है, दर ब्रेकफास्ट खानुपर्छ भने तपाईँलाई थाहा छ नि होइन, तपाईँ ब्रेकफास्ट खानु भएन, म थोरै खान्छु भनेर निर्णय गर्नुभयो, त्यसपछि शरीरले के सोच्छ भन्दाखेरि यो व्यक्तिले चाहिँ खाँदो रहन्छ समयमा, त्यही भएर अर्को पटक खाएको बेलामा शरीरले झ्याम्म स्टोर गरेर राखिदिन्छ। अहिलेको मैले लिभर देखाएको थिएँ, त्यहाँ गएर स्टोर भएर बस्छु भनेको थिएँ, झ्याम्म स्टोर भएर बसिदिन्छ अर्को पटक खाएको बेलामा है, एकपटक त खाइन्छ नै। अनि हामीलाई चाहिँ त्यो लिभरबाट सरसर थोरै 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 ग्लुकोज निस्किन्छ भनेको थियो नि, त्यो ग्लुकोज निस्किन्छ तर शरीरले इन्सुलिन उत्पादन गरेको छैन। अनि फेरि के हुन्छ, ग्लुकोज त्यो ब्लड सिस्टममा बसिरहेको हुन्छ, जाने ठाउँमा पुग्दैन। ओके, त्यही भएर खानेकुराहरू खान्न समयमा खाना नखाएर चाहिँ ब्लड सुगर कन्ट्रोल गर्छु भन्न पनि हुँदैन। सही मात्रामा चाहिँ खाने हो, नखाएर चाहिँ कन्ट्रोल गर्ने होइन। कतिको बुझाउन सकेँ त्यो बारेमा। राइट, अब मैले कुरा गर्छु लक्षणहरूको बारेमा है। धेरै पनि जोइन हुनुभएको छ अहिले, लक्षणहरू बारेमा कुरा गर्न चाहेँ। अब तपाईँलाई यो डायबिटिज छ भने त मैले भनिरहनु जरुरी भएन, तपाईँलाई थाहा छ। यदि तपाईँलाई थाहा छैन भने, तपाईँलाई यो डायबिटिज छैन भने तिनवटा धेरै लक्षणहरू हुन्छन्, तिनवटा मुख्य ध्यान दिनुहोस् है। तपाईँलाई डायबिटिज भएपछि एउटा त भोक धेरै लाग्छ, किनकि अघिदेखि मैले भनेको तपाईँले बुझ्नुपर्ने भोक धेरै किन लाग्छ भन्दा कोषमा जहाँ पुग्नु पर्ने हो रक्त त्यो सुगर पुगेको छैन, अनि शरीर भोकै छ कि, अनि भोक लाग्छ। सुगर लेभल ब्लड सिस्टममा बढी हुने भएपछि, यो रक्त सञ्चारमा हुने भएपछि, अनि यो जता सुगर गयो उतै पानी जान्छ भनेर बुझ्नुहोस्। अनि किडनी हुँदै फिल्टर हुन्छ, पिसाब के अरे ग्लुकोजहरू यति धेरै हुन्छ कि त्यो पिसाबबाटै धेरै निस्किन्छ, अनि पानी पनि जान्छ, सँगसँगै जान्छ, अनि शरीर डिहाइड्रेट हुन्छ, शरीरमा पानी पुग्दैन, अनि फेरि तिर्खा लाग्छ है, तिर्खा लाग्छ। अनि शरीरमा सुगर मात्रा बढी हुनाले फेरि चाहिँ सुगर चाहिँ कोषमा नगइकन रक्त सञ्चारमा हल्लिन्छ, अनि किडनी हुँदै पिसाब हुँदै बाहिर जान्छ, अनि सुगरसहित पानी पनि जान्छ, पिसाब फेर फेर्न गइ गरिन्छ, अनि तिर्खा लागेको लागि गर्छ, भोक लागेको लागि गर्छ है। यो कुरा सुरु सुरुवाती अवस्थामा थोरै थोरै थोरैबाट सुरु होला, पछि पछि चाहिँ मुख पनि सुक्खा हुने है, एकदम भोक लाग्ने, पिसाब फेर्न घर गर्नुपर्ने, यो तिनवटा कुरा मुखै सम्झिनुहोस् है। त्यसपछि अरू सहायक पनि हुन्छन्, अरू जस्तै शरीरको कोषलाई सुगरहरू ग्लुकोजहरू नपुगेपछि के हुने भयो, थकित हुने भयो, धेरै काम गर्न सक्ने भएन अथवा थोरै काम गर्ने थकित हुने भयो, किनकि एनर्जी छैन नि, राम्रोसँग सुगर पसेकै छैन है। अनि दिमागमा सुगर नपुगेपछि अथवा चाहिने मात्रामा नपुगेपछि, अघि मैले इन्सुलिन भन्थेँ नि, इन्सुलिन चाहिन्छ चाबी भन्थेँ नि, कसै कसै के हुन्छ भने थोरै मात्रै उत्पादन गर्ने है, जति चाहिने त्यति इन्सुलिन उत्पादन नगर्ने कि। जस्तै कलेजको हलवे याद भन्थेँ मैले, 10 5वटा एउटा कोठा छ, 5वटा अर्कोतिर कोठा छ भने एक दुईवटा मात्रै खोलिदिएको जस्तो कि केही कोठामा मात्रै विद्यार्थी छिर्न पाए, अरू सबै हलवेमा बसेका छन्। त्यस्तै हुनसक्छ कसैको थोरै इन्सुलिन उत्पादन भएको तर सुगर छ धेरै, त्यो बेला पनि किपअप गर्न सक्दैन दिमागले। अनि सुगर चाहिँ दिमागको कोषमा नपुगेपछि के हुने भयो, झनक्क रिस उठ्ने भयो है, अथवा शरीरको मसलमा नपुगेपछि थकित हुने भयो है, त्यो आँखाले देख्न तिरमिराउने है, ब्लरी भिजन भन्छौँ नि, आँखाले राम्रोसँग देख्न पनि नसके जस्तो हुने, अति नै भोक लागेको अवस्थामा जस्तो हुन्छ नि, त्यस्तै हुन्छ। त्यस्तो बेलामा शरीरले एउटा उपाय गर्छ। त्यो उपाय के हो भन्दा शरीरले आफ्नै शरीरको फ्याट्स, बोसो र मांसपेशी पनि टुक्र्याएर एनर्जी उत्पादन गर्न खोज्छ। शरीरलाई तागत त चाहियो चाहियो, शरीरलाई त ग्लुकोज चाहियो चाहियो। जब चाहिँ हामीले खाएको जुन नियमित प्रक्रियाबाट नपसेपछि इन्सुलिनै नचाहिने प्रक्रिया खोज्न सक्छ शरीर त। अब त इमर्जेन्सी मोडमा गयो नि, अनि भुडाङ भुडुङ त्यो फ्याट्सहरू शरीरमा त फ्याट्सको मात्रा पनि चाहिन्छ नि अलिअलि त होइन, अलिअलि चाहिन्छ नि फ्याट्सको मात्रा त होइन। कसैको त भुँडीमा नै हुन्छ टन्न, झन् जति ठुलो भुँडी भयो उति नै डायबिटिज हुने सम्भावना भयो, त्यसको पनि कुरा गर्छु। अनि त्यो फ्याट्स डिपोजिट के अरे ब्रेकडाउन गर्छ, मसल पनि ब्रेकडाउन गर्छ। त्यसबारे अलिक डिटेल त म पछि बनाउला। त्यही भएर कसै कसैको डायबिटिज भएको थाहा पाएको बेलामा अथवा डायबिटिज भएर उपचार गरेको बेलामा झ्याम्मै दुब्लाएको देख्नु भएको छ, त्यो कारण पनि हो। यस्तो हुन त यो बनाएको चित्र हो, यो फोटोसप हो होइन, तैपनि याद गर्नुहोस् है, यस्तो भुँडी ठुलो भएकोलाई डायबिटिज हुने चान्स बढी छ। यस्तो भुँडी ठुलो भएकोलाई कसै कसै यसरी घटाए त राम्रो, डायबिटिज हुने चान्स कम छ। टाइप 2 खास गरी टाइप 1 टाइप 2 फरक हुन्छन्, चान्स हुन्छ। तर कसै कसैको यो भुँडी घटेर यस्तो यतिसम्म पातल त होइन, तर अलिकति दुब्लाएको देखिन्छ डायबिटिज हत्या के अरे को समस्या भएपछि। देख्नु भएको छ होला कसैलाई है, घर परिवारमा कसैलाई भएको पनि छ होला, पुरै तौल घट्ने दुनियाँ कुरा हुन्छ। अब मैले टाइप 1 टाइप 2 भनिरहेको छु, मैले यही मौकामा टाइप 1 र टाइप 2 के हो पनि भनिहाल्छु। दुईटै डायबिटिज हुन्, दुईटामै इन्सुलिनको समस्या हो है। त्यो अहिले मैले देखाएको पेनक्रियाज छ, त्यो पेनक्रियाजले इन्सुलिन उत्पादन नगरेको, जसले गर्दा कोषभित्र ग्लुकोज छिरेन। टाइप 1 भनेको के हो भने टाइप 1 जन्मैदेखि हुने कुरा हो है, पछि धेरै खाएर अथवा अरू कारणले होइन कि प्राय जन्मैदेखि जुन पेनक्रियाज अहिले मैले देखाएको थियौँ त्यसमै खराबी हुने हो। धेरै कारणले खराबी हुन्छन्, एक्ज्याक्टली सबैको एउटै कारणले नहोला। म फेरि पेनक्रियाज देखाउन चाहेँ तपाईँलाई बुझ्नको लागि है। यो यहाँबाट मैले इन्सुलिन उत्पादन गर्छ भनेको थिएँ, यो अङ्गमै चाहिँ समस्या हुनु। अब जन्मदेखि कसैको जेनेटिक हुन्छ, वंशाणुगत हुन्छ। पहिला पहिलाको जमानामा अथवा 10, 15, 20, 25, 30 वर्ष अगाडि अथवा गाउँघरतिर अझै पनि अब होला, अब यसरी जन्मेको बच्चाहरू अब चाहिँ पहिल्यै मर्छन्, किनकि उनीहरूले उपचार नभएर है। 5-10 वर्षसम्म बाँच्छन्, किनकि त्यो बेलामा पेनक्रियाज थोरै भने उत्पादन गर्ला, पछि उत्पादन गर्न छोड्छ अनि मर्छन्। तर आजकल चाहिँ इन्सुलिन पाइन्छ, किन्न पाइन्छ, आजकल चाहिँ उपचार गर्न सकिन्छ सजिलैसँग। क्योर भनेको कम्प्लिटली यसको अब कहिल्यै इन्सुलिन लिन नपर्ने गरी क्योर गर्न त सकिँदैन, तर त्यो औषधि लिँदासम्म बाँच्न सकिन्छ है। टाइप 1 भनेको त्यस्तो सानैदेखि हुने समस्या हो है। सानैदेखि भनेको अब केही वर्ष उमेरदेखि अब 10, 12, 14, 15, 16 उमेरसम्म है। अब यो यसैमा असर पर्ने कारणहरू त अब धेरैले धेरै शङ्का गरेको छु, एक्ज्याक्टली पत्ता लगाउनु त गाह्रै भयो, अहिलेसम्म गाह्रै छ, पत्ता लगाइएको छैन होइन, सब अथवा व्यक्ति अनुसार फरक होला। कसै कसैलाई के शङ्का गरिएको छ भन्दा जुन हाम्रो शरीरमा रोग प्रतिरोधात्मक शक्ति हुन्छ नि, रोग प्रतिरोधात्मक शक्ति भनेको कस्तो भने यदि बाहिरबाट आएका तत्त्वहरू, कीटाणुहरू, जीवाणुहरू, धुलो धुवाँ के के कुरा हो अथवा शरीरले सहन नसक्ने कुराहरूलाई त्यसलाई आक्रमण गरेर त्यसलाई मत्थर पारेर त्यसलाई मारेर शरीरबाट निकाल्ने एउटा प्रक्रिया हुन्छ। त्यो मार्ने प्रक्रिया रोग प्रतिरोधात्मक शक्ति तत्त्वहरू हुन्छ, त्यसले आफ्नै शरीरको यसरी अङ्गलाई मारिदिने, अङ्गलाई अट्याक गरिदिने, भित्रको कोषहरूलाई मारिदिने। त्यसपछि त्यो पेनक्रियाजले भित्र के गर्ने भएन, इन्सुलिन उत्पादन गर्ने भएन है। त्यो पनि एउटा कारण हो। टाइप 1 हो, सानैदेखि हुन्छ। टाइप 1 यस्ता व्यक्तिहरू यसो झलक्क हेर्दा पनि प्रायः दुब्ला पातला हुन्छन्। अब एक्ज्याक्टली दुब्ला पातला छ, डायबिटिज छ, उसलाई टाइप 1 भएको भन्न त मिल्दैन, तर त्यसरी अनुमान चाहिँ गर्न सकिन्छ। टाइप 2मा हाउएभर टाइप 2 चाहिँ पछि गएर हुने कुरा हो। यदि पछि गएर हुँदाखेरि म एउटा इक्जाम्पल दिन्छु है। धेरै खाएर अनावश्यक धेरै खाएको छ अनि त्यो अनुसारको चाहिँ एक्सर्साइज भएको छैन अथवा एक्टिभिटी भएको छैन। प्रायः यो 40 वर्षको एराउन्डमा देखिन्छ। हुन त आजकल त अब विदेशतिर, यो युएसतिर झन् सानै बच्चालाई टाइप 2 देख्न थालिसकेका छन्, 12-15 वर्षकोलाई पनि देखिसकेको, सानैदेखि धेरै डाइट भएर है, हिँड्न पनि परेन यहाँको बच्चा बच्चीहरू होइन, हिँड्न जान पनि दिँदैन कति कति ठाउँमा त त्यो एरिया हेरेर, अनि मोटा मोटा पनि भएको हुनाले डायबिटिज सानैदेखि देखेको छ टाइप 2। तर नेपालको हकमा अधिकांश ठाउँमा अब सहर बजारमा त फरक भइसक्यो होला, गाउँघरतिर सानो उमेरमा यो टाइप 2 देखिँदैन है, अथवा धेरै देखिँदैन, कसै कसै कसैलाई होला। 40 वर्षतिर भने मैले किन भने भन्दाखेरि याद गर्नुहोस्, एराउन्ड 30 वर्षको उमेरमा हाम्रो प्राय सबैको जुन हामीले पैसा कमाउन थाल्छौँ, अलिकति फ्रिडम हुन्छ हाम्रो, कलेजतिर जाने हुन्छ कोही, अथवा कलेज नगए चाहिँ आफै कमाउनेतिर हुन्छ, विदेशतिर जाने हुन्छ, आफ्नो हातमा पैसा पनि हुन्छ। अनि एराउन्ड 30 वर्षको उमेरमा हामीले एराउन्ड 30 वर्ष भने है, अब 20-25 नै हुन सक्ने भयो, अब त्यो आफ्नो व्यक्ति हेरेर खानेकुराको जतिखेर खान पाइन्छ, जुन चाहिँ 14-15 वर्ष बेलामा दिनभरि स्कुलमा बस्नु पर्थ्यो अथवा बाबुआमाले खुवाएपछि पैसा दिएपछि खाइन्थ्यो, जुन चाहिँ अब आफ्नो हातमा पैसा भयो, access to food, access to money भनिन्छ कि है, अनि अलिक धेरै खाइन्छ हामीले, अनि एक्टिभिटी पनि कम हुन्छ हाम्रो त्यो बेलामा। अब त्यस्तै एकदमै मेहनत गर्न पनि काम छ भने त अब भयो भने बाहिर ढुङ्गै फोर्नुहुन्छ, अब खेती किसानै गर्नुहुन्छ भने त अब केही भएन। तर अफिसमा काम गर्ने अथवा घरभित्र काम गर्ने हुन्छ नि, एक्टिभिटी कम हुन्छ। र यो बेलामा हाम्रो शरीरको 27-28 वर्षको, कसैको 25 वर्ष उमेरमै शरीरहरू कोषहरू निर्माण लगभग भइसकेका हुन्छ, त्यसपछि रिपेयर मात्रै गर्ने काम हो। भनेको हाम्रो शरीरलाई त्यति धेरै क्यालोरिज चाहिँदैन, जुन जति हामीलाई 17-18 वर्षको उमेरमा हुँदा जति धेरै खानु पर्थ्यो अथवा बच्चा बच्चा जति धेरै खानु पर्थ्यो क्यालोरिज, त्यो 30 वर्ष पुगेपछि त्यति चाहिँदैन हामीलाई। अब एक्टिभिटिज धेरै भयो भने मात्रै चाहिने, नत्र भने मेन्टेन गर्न चाहिँदैन। र 30 वर्षपछि के हुन्छ, हामी पैसा पनि धेरै हुन्छ, खाना पनि धेरै खान्छौँ र हामीलाई एनर्जी पनि चाहिँदैन फेरि है। नचाहिने बेलामा झन् धेरै खान्छौँ एराउन्ड 30 वर्षको उमेरमा। त्यो प्रक्रिया 5 वर्ष 10 वर्ष जान्छ है। शरीरले चाहिँ त्यो ब्लड ग्लुकोज रक्त सञ्चारमा बढी हुँदा पनि शरीरले विभिन्न माध्यम लगाएर सकेसम्म थामथुम पार्छ। त्यसपछि राउन्ड 40 वर्षतिर उमेर 5 वर्ष 10 वर्ष पुगेपछि अनि शरीरले छोडिदिन्छ, हात छोडिदिन्छ, मैले सकिनँ भनेर। अनि त्यसपछि हामीलाई लक्षणहरू देखिन्छ है। अब कसैलाई 50 वर्षको उमेरमा होला, अब यदि उनीहरूले त्यो पनि अब 30-40 वर्षको उमेरमा उसको त्यो व्यक्तिको अब उनीहरूले हुन्छ नि एक्टिभिटिज कम भयो भने है, बाहिर काम गर्ने कम भयो भने र खानकी उही तरिकाको छ अझै बढी छ भने, खास गरी अझै गुलियो कुराहरू, बजारको कुराहरू, बिस्किटहरूमा यस्तो कुकिजहरू धेरै खाने होइन, बाहिर धेरै खाने तर फलफुलहरू कम खाने, त्यस्तो भयो भने त टाइप 2 डायबिटिज हुने सम्भावना बढ्छ। यसलाई मैले यहाँभन्दा धेरै बनाउन चाहिनँ है। टाइप 2 पनि यो फ्यामिली कारण हुनसक्छ, फ्यामिली हिस्ट्री, जेनेटिक कारण हुनसक्छ, बाउ आमालाई अथवा घर परिवार कसैलाई छ भने बच्चा बच्चीलाई पनि हुन सक्ने चान्स छ। है, अब मैले कुरा गर्छु डायबिटिज भयो भने वर्स्ट केस सिनेरियो के हो त है, पछि गएर के हुन सक्ला त, खराबी के हुन सक्ला भन्छु बारेमा कुरा गर्छु। अघि मैले भनेको याद छ कि छैन, ब्लड ग्लुकोज अथवा सुगर भनेको चिनी, हामीले खाने चिनी जस्तो जस्तै क्यारेक्टरिस्टिक्स हुन्छ, उस्तै उस्तै क्वालिटी हुन्छ, च्यापच्याप्ती हुन्छ, एकदमै आर्टिफिसियल जस्तै शरीरको रक्त सञ्चारमा त्यो नर्मल हुँदैन, त्यो नर्मल जस्तो मान्दैन हाम्रो शरीरको यो ब्लड, यो नसाले, रक्तनलीले, नसा भन्दा रक्तनलीले थोरै मात्रामा सधैँ हुन्छ है, तर जब धेरै हुन्छ यसको भित्रतिर ठोक्किने र भित्र इन्जरी गर्ने रक्तनलीहरूमा के भित्र। अब कुनै रक्तनली ठुलो हुन्छ, हाम्रो शरीरभरि रक्तनली हुन्छ, मैले देखाएको थिएँ नि पिक्चरमा, शरीरभरि हुन्छ हैन। अब यसरी शरीरभरि नै हुन्छ रक्तनलीहरू हैन। अब कुनै ठुल्ठुला हुन्छन्, यो ठुल्ठुला रक्तनलीमा त यो देखाएको ठुलोमा त खासै फरक पर्दैन। जब मसिनो मसिनो रक्तनली जस्तै आँखाको पछाडिपट्टि है, अथवा मुटुको आफैभित्रको भएको रक्तनली, अनि मसिनो हातमा खुट्टामा भएका रक्तनलीहरू, त्यो त मसिना मसिना हुँदै जान्छन्, अन्तिमतिर त बिचमा ठुलो हुँदै जाने हो, जब हाँगा फिच्दै जान्छ मसिना नली हुन्छ, ती नलीहरूमा चाहिँ बढी असर गर्छ त्यो सुगर बढी भएपछि। एउटा लिटरली ठोकेको छ, ठोकेको छ। याद गर्नुहोस् त, तपाईँ गाउँघरतिर अथवा सहरतिर पनि माथिबाट पानी चुइन्छ भने बर्खामा याममा अथवा जहिले पनि मुनि ढुङ्गा छ नि पुवाल पारिदिन्छ क्या त्यो पानीले, वर्षौँसम्मको चाहिँ त्यो माथिको त्यो जोडले गर्दा। त्यही सम्झिनुहोस् है। जब रक्त बाक्लो सुगरहरू हाम्रो रक्त नलीमा स्वयं हानेको छ, जुन चाहिँ नर्मल होइन, त्यत्रो बाक्लो र सुगर चिनी मात्रा बढेपछि त्यसले ड्यामेज त गरेको छ नि। एकै दिन नगर्ला, एकै हप्तामा नगर्ला, एकै महिनामा नगर्ला, तर सालौँ सालसम्म भित्र हाम्रो रक्तनलीको यो भित्रको यो भाग भनौँ, रक्तनलीको त गोलो हुने भयो होइन, यस्तो गोलो हुने भयो, भित्रको यो भाग भनौँ, यहाँ चाहिँ वर र वर पाइप जस्तै गएको अब के अरे रेड ब्लड सेल भन्छ, रक्त कोशिकाहरू त मुलायम हुन्छ नि है, तर सुगर चाहिँ च्याप च्याप्ती सुगर लिटरली चाहिँ नर्म धेरै भएपछि यो यसले सहन सक्दैन कि ड्याङ ड्याङ हाने आउँछ है, त्यसले पनि असर गर्छ लामो समयसम्म है, त्यो पनि याद राख्नुहोस्। र अनि हामीले अब जसको ब्लड सुगर बढेको छ अथवा यस्तो फ्याट यस्तो भएको व्यक्तिको त बोसोहरू पनि लागेको हुन्छ, लागेको छ, लागेर यस्तो धेरै खानकी बिग्रेर यस्तो भएको। अनि डायबिटिज भएकोलाई के हुन्छ नि, त्यो बोसोहरू पनि गएर अनि रक्तनलीमा यसरी यसरी गरेर जाम भइदिन्छ, यस्तै गरेर बिचमा यसरी लगाइदिन्छ कि। मानौ अब तपाईँको घरमा आउने पानीको पाइपमा, मूलदेखि आउने पानीको पाइपमा एकदमै धमिलो पानी आएको छ वर्षौँसम्म भनेपछि पाइपभित्र त के लेठ लागेको हुन्छ नि, कोटिङ भयो, थपिँदै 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 कोटिङ हुन्छ नि, अनि त्यसले गएर पछि दसौँ पाँचौँ दसौँ वर्षपछि गएर समस्या दिने, उत्तिखेर हुने होइन। र समयमा उपचार गरेन, समयमै व्यायामहरू गरिएन, औषधिहरू खाइएन, उपचार गरिएन भने पछि गएर मुटुमा समस्या आउँछ। यसरी मुटुको रक्तनलीमै गएर, यसरी मुटुको रक्तनलीमै गएर यहाँभित्र गएर समस्या भएर यसरी रक्तकोशिका मर्छ अनि हार्ट एट्याक भनिन्छ, अनि हार्ट एट्याक हुने चान्स हुन्छ। डायबिटिज राम्रोसँग उपचार गरेन भने पछि गएर हार्ट एट्याक हुने चान्स हुन्छ। कसैको त्यही रक्तनलीमा ध्यान दिनुहोस्, स्ट्रोक भन्छ त पक्षघात भन्छ कि नेपालमा होइन, पक्षघात मस्तिष्कघात समथिङ। यसरी रक्तनली यहाँ माथि जान्छ, दिमागमा रक्तनली जान्छ, यो रक्तनली यहाँ सानोलाई ठुलो बनाइएको छ, यहाँ यसरी भित्रपट्टि यसरी जम्मा भएपछि होइन, यहाँको पछि अब यो उक्किएर टुक्रा उक्रिएर गएर माथि गएर अड्किन्छ, यो पाइप सप्लाईमा गएर बाधा बनाउँछ र स्ट्रोक हुन्छ यसरी। अनि एकतिरको लेफ्टतिरमा गएर स्ट्रोक भएपछि दायाँ हर नचल्ने, अनि प्यारालाइसिस भन्ने नेपालमा प्यारालाइसिस भन्छौँ नि, पुरै अर्को हर प्यारालाइसिस हुन्छ। यतापट्टि गएर चाहिँ रक्त सञ्चार भएन, के भएर भयो भने डायबिटिजको कारणले गर्दा अन्त्यमा पछि गएर अनि अर्कोतिर हर नचल्ने हुन्छ है, त्यो पनि एउटा रिस्क भयो। त्यो लगत्तै रक्तनलीमै ध्यान दिनु। तपाईँले धेरै सुन्नु भएको छ होला, के अरे न्युरो के अरे खुट्टाहरू, हात खुट्टाहरू झमझमाउने, हात खुट्टाहरू झमझमाउने धेरै कारण हुन्छन्। बाई the way मैले यसको बारेमा पोस्ट छुट्टै गरिसकेको छु। खुट्टाहरू झमझमाउने, एकदमै पोलेको भतभती पोल्ने जस्तो, एक काँटीले कोपे जस्तो यस्तो यस्तो हुनेहरू बारेमा मैले छुट्टै पोस्ट गरेको छु। मेरो यो पेजको भिडियो सेक्सनमा छ, त्यहाँ गएर हेर्नु होला। र झमझमाउने केसमा यो डायबिटिज भएकोलाई पनि हुनसक्छ है, अथवा यो नर्भहरू, अहिले मैले भने रक्तनलीको बारेमा कुरा हुँदै थियो। अर्को एउटा हाम्रो भित्र नसा हुन्छ कि जुन छामेको थाहा पाउने, यसरी छामेको थाहा पाउने, यो सेन्सेसन जाने माथि अनि माथिकोबाट पनि तरङ्गहरू बग्ने एउटा नसा हुन्छ। अनि त्यो नसालाई रक्त सञ्चार चाहिन्छ कि फेरि त्यो पनि त कोष हो नि है, नसा पनि एक किसिमको कोषै कोषले जम्मा भएर ठुलो भएको म चित्र देखाउँछु है। मैले भनेको यो नसा हो, नसालाई चाहिँ रक्तनली यसरी जानुपर्छ, मसिनो मसिनो हुन्छ। पहिलो कुरो रक्त नसा नै कति सानो हुन्छ, त्यही माथि यो रक्तनली अझै झन् सानो देखाएको छ भने चाहिँ कति सानो होला यो है। यो कपाल तिन चारवटा कपाल, चार पाँचवटा कपाल मिसिएको जत्रो के त्यति सानो हुन्छ र त्यसमा रगत छिर्नु पर्यो है। अब जब रगत बाक्लो हुन्छ, याद गर्नुहोस्, रगत बाक्लो हुन्छ, बाक्लो भएपछि त हाम्रो खुट्टामा के हुन्छ, माथि यता बिचतिर भागमा ठुल्ठुला नसा हुन्छन्, रगत मजाले छिर्छ, बाक्लै भए पनि छिर्छ। तर खुट्टाको टुप्पामा आइपुग्दासम्म त यो रक्त नलीहरू त मसिनो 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 हुँदै जान्छन् है। अझै हाँगा फिज झन् मसिनो हुन्छ। पात हेर्नुहोस् त, रुखको पात हेर्नुहोस् त, एउटा बिचको डाँठ हुन्छ पातैमा हेर्दाखेरि कि, अनि साइडमा पनि ठिकै किसिमको मोटे मोटे चाहिँ हाँगा हुन्छ। त्यसपछि अझै अर्को ब्रान्चेसहरू हेर्नुहोस् त, त्यो रुख एउटा पातमा टिपेर है, त्यस्तै त्यस्तै भयो। यहाँ यसरी फिजिएको छ भने रुखको पातैको त्यो सम्झिनुहोस्, नसा सम्झिनुहोस्, मसिनो मसिनो हुन्छ, रक्तनली छ, त्यो रक्तनलीमा यति मसिनो हुन्छ र रगतहरू यति बाक्लो हुन्छ त्यो छिर्नै सक्दैन। नसकेपछि के हुन्छ, अनि ड्यामेज हुन्छ यो। अनि यो रक्तनली यसरी जानुपर्ने ठाउँमा राम्रोसँग रक्त नपुगेपछि यो नर्भ हुन्छ नि, जुन चाहिँ थाहा पाउने फिलिङ्सहरू, त्यो मर्छन्, किनकि त्यसले त खानेकुरै पाएन कि। सरी, मैले राम्रोसँग देखाउन सकिरहेको छैन। यो यहाँबाट रक्तनली गएपछि अनि मर्छ यो रक्त, यो चाहिँ जुन नसा भनेको यो थाहा पाउनेहरू त्यो नै मर्छ। अनि मरेपछि के हात खुट्टा झमझम्याउने हुन्छ है, खुट्टा कुरा गर्दाखेरि। अनि त्यो यसलाई म खुट्टाको पैताला भनौँ है, यहाँको सेन्सेसन हराउन जान्छ। कसै कसैको अति नै भयो भने यहाँ छोए पनि थाहा नपाउने हुन्छ है, अथवा झमझमाउने पोल्ने त भयो नि। यहाँ मुनि खुट्टाले जसै टेकेको हो, हामीले यसो मोजामा याद गर्नुहोस्, मोजा यसो मोजा लगाइयो, जुत्ता लगाइयो, यसो हिँड्न खोज्यो कस्तो बिजा हुन्छ नि, जुत्ता सुत्ता खोलेर मोजा सोझा खोलेर भित्र के के छ, सानो एउटा के अरे हुन्छ नि सानो ढुङ्गा मसिनो भए पनि त्यो कति बिजा हुन्छ, निकालेर फालेर फेरि मोजा लगाइन्छ नि है। हामीलाई त किनकि हामीलाई डायबिटिज नभएको हाम्रो खुट्टामा समस्या छैन, तर डायबिटिज भएको भएको थाहै पनि हुँदैन। यति मसिनो त कुरै छोडिदिनु, एकदम ठुलै भए पनि यसरी दुईवटा औँलाले यसरी निकालेर यसरी हेर्न मिल्ने त्यति ठुलो ढुङ्गै पैतालामा भए पनि मोजा लगायो जुत्ता लगायो उनीहरूलाई थाहै पनि हुँदैन। अनि त्यसपछि के हुन्छ, थाहा नभएपछि के हुन्छ, त्यो सङ्केत प्रणाली माथि गएको किनकि त्यो नसामा ड्यामेज भयो। अनि माथि नगएपछि के हुन्छ भने त्यो मुनि अड्केर अड्किन्छ अड्किन्छ, एक दिन अड्किन्छ अर्को दिन अड्किन्छ, जुत्तामै हुन्छ के अरे मुनि होइन, भित्रै छिर्न सक्छ वा अब घाउ बनाउँछ है। अब खुट्टामा घाउ बनायो, खुट्टामा घाउ भएपछि शरीरले हुन त हामीले अब कतिलाई हामी थाहा पनि पाएन। अब मुनि पैतालामा घाउ भयो भने त डायबिटिजवाला उसले हेरेन भने प्रत्यक्ष हेरेन पनि उसलाई थाहा छैन। घाउ भएर दुख्यो, ऐया पोल्यो भए पो अनि के भएछ भने खुट्टा हेर्ने हो नि त, किनकि उसको सेन्सेसनै हराएको छ, सेन्स जुन चाहिँ नसा नै ड्यामेज भएपछि त डायबिटिज भएकाहरूले यसो 50-60 वर्षको उमेर 70 वर्षको उमेर भयो भने उनीहरूले खुट्टा पल्टाएर हेर्दैनन्, नहेरेपछि थोरै घाउ पनि ठुलो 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 हुँदै जान्छ। कहिलेकाहीँ त घाउ भित्रै ठुलो नहुँदासम्म थाहा पनि हुँदैन उनीहरूलाई। त्यही भएर डायबिटिज भएको व्यक्ति, खास गरी तपाईँले औषधि खानुभएको छ, खास 1-2-3 साल भइसकेको छ डायबिटिज भएको छ भने तपाईँले जहिले पनि बेलुका खुट्टा धोएर मजाले पछाडि हेरेर, मैले खुट्टा भनिरहेको छु यसलाई, हात पनि गर्नुपर्छ, स्किन पनि ड्राई हुन्छ प्रायः होइन, मजाले लोसन लगाएर, अब लोसन भयो भने तेल मात्रै भयो भने घसेर माडेर हेरेर अनि सुत्नुपर्छ प्रत्येक रात है। बुढाहरू हुन्छ घरमा पनि, वृद्ध वृद्ध हुन्छ भने अब यङ्स्टरहरूले त्यो गर्नु पऱ्यो, तपाईँहरूले त्यो गरिदिनु पऱ्यो प्रत्येक दिन, किनकि उनीहरूलाई त्यो अड्केको थाहा पनि हुँदैन। र अब घाउ भयो अरे, घाउ भएको छ भने घाउ सन्चो हुनलाई के गर्नुपर्छ, टेप मात्र लगाएर सन्चो त हुँदैन। टेप लगाएको, त्यो पखालेको, त्यो औषधि लगाएको किन भन्दाखेरि हामीले अरू बाहिरका कीटाणुहरू जीवाणुहरू यहाँभित्र नछिरोस् भनेर लगाएको। जुन भित्रको त्यो कोष मरेको कोष अथवा डिफेक्ट भएको कोष त्यो सन्चो हुन त हाम्रो शरीरले गर्नुपर्छ, त्यो फिक्स, त्यो रिपेयरिङ हुन्छ नि। जस्तै यहाँ यो चाहिँ भत्कियो अरे, भत्कियो भने यता केही नपरोस्, कोही आएर नछिरोस्, यहाँभित्र नछिरोस् भनेर बार लाएर राख्ने काम चाहिँ गर्न सकिएला, के अरे टेप सेप लगाइन्छ जुन हामीले घाउमा टेप लगाए जस्तो भयो। तर यो फिक्स गर्न चाहिँ त्यो मान्छे आउनु पऱ्यो नि, यो भित्ता फिक्स गर्नु पनि अथवा ढोका फिक्स गर्नु पनि त्यस्तै नै भयो। हाम्रो यहाँ कहीँ घाउ छ भने हामीले टेप लगाएको, त्यो मलमहरू लगाएको के हो भन्दाखेरि बाहिरबाट अरू इन्फेक्ट नहोस्, अरू के नछिरोस् भनेर गरेको हो। तर भित्र सन्चो बनाउनु त भित्रैको शक्ति हुनुपर्छ कि, भित्रै नै कार्पेन्टरहरू भित्रै शरीरभित्रै शक्ति छ, त्यो आउनुपर्छ। त्यो आउनलाई के हुनुपर्छ, हाम्रो रक्त संचारहरू सम्पूर्ण सुचारू राम्रोसँग हुनुपर्छ। भन्न खोजेको के हो याद गर्नुभएको छ, जो रक्त नलीमा जुन रगत हुँदै आउनुपर्छ, रक्त नलीमा के आउँछ तत्त्वहरू, त्यो फिक्स गर्ने जुन चाहिँ इन्ज्योर भएको छ, जुन चाहिँ बिग्रिएको छ, घाउ भएको छ, त्यसलाई कोषहरू थप्नु पर्यो, खाएको प्रोटिनहरू, खाएको न्युट्रिएन्ट्सहरू त्यहाँ आउनु पऱ्यो नि, त्यो हातको छेउसम्म आउनु पऱ्यो नि, आउनु सक्दैन। किन भन्दाखेरि हाम्रो रक्त जुन यहीँ मुनिसम्म आउनु पऱ्यो नि, आउँछ किनभने माथि नै ड्यामेज भएको छ, यसरी नै आउनु सकेन। हेर्नुहोस् त, यहाँ नर्मलमा यसरी आएको थियो नसामा यसरी, दोस्रोमा नआएको यहीँ टुक्रेको देख्यो है, नसा बिग्रेको देख्यो। अनि तेस्रोमा के देखिएको थियो भन्दाखेरि खाली छ, केही पनि आउने, रक्तनली मर्छ। भनेपछि रगत बाक्लो भयो अनि उस्तै पनि त्यो रक्तकोष, त्यो ब्लड भेस जुन रक्त नलीको त भित्र पनि असर गरेर भित्रै मार्दै हुन्छ है, ड्यामेज गर्दै हुन्छ। मसिनो रक्तनली मरेपछि अनि खुट्टाको पैतालाहरूमा घाउ भयो भने रिपेयर हुने भएन आफै, अनि ठुल्ठुलो ठुलो घाउ भएर यतिसम्म देखेको छु मैले, त्यो खुट्टाको औँलाहरू पाक्कै खसेको के, त्यो खुट्टाको जुन औँलाहरू हुन्छ नि त्यसो हुँदा पनि थाहा नपाउने हुन्छ कसैको, अथवा काटेर फाल्न पर्ने हुन्छ। एउटा एउटा औँला, दुईवटा औँला खुट्टाको चाहिँ बुढी औँला अथवा कुनमा हो काटेर अब आधा तिनी काटेर फाल्न पर्ने हुन्छ। त्यो औषधि नै नखाएर चाहिँ 5औँ 10औँ वर्षसम्म अथवा धेरै सालसम्म त्यत्तिकै बसिँदाखेरि है त्यस्तोसम्म कम्प्लिकेसन आउँछ भन्न खोजेँ मैले। अर्को पिक्चर पनि रहेछ, मैले जुन नसाको कुरा गरेको थिएँ, यो नसा यो हेल्दी नसा हो यो, जुन चाहिँ यो हाम्रो सेन्सेसन माथि लाउँछ, तल माथिको तल लाउँछ भनेको। यो नसामा यसरी रक्तनली यसरी सञ्चार हुनुपर्थ्यो, यसरी मसिनो मसिनो हाँगा भिजिनु पर्थ्यो। र अर्को चित्रमा के देखाइएको छ भन्दाखेरि राम्रोसँग गएको छैन, यो भित्रभित्रको नसाहरू मरेको, यहाँभित्र यसरी जाम भएको देखाएको छ र यो मरेको जस्तो, यो हेल्दी छैन, यो अनहेल्दी भएको छ भने देखाउन खोजेको छ। कतिको बुझाउन सकेँ। र शरीरभरि नै हाम्रो फङ्सन चल्ने त नसाको कारणले हो। पुरुषहरूलाई यौनमा समस्या आउँछ, डायबिटिज लामोसम्म भयो भने किन समस्या आउँछ भन्दाखेरि त्यो उत्तेजना हुनु पनि, त्यो इरेक्सन हुनु पनि त्यो नसाकै अथवा रक्त सञ्चार पनि हुनुपर्छ कि, यसै रक्त सञ्चार पनि हुनुपर्छ, नसा पनि छ। यसरी माथि हेर्नुहोस्, यसैमा समस्या भएपछि इरेक्सनमा अनि इरेक्टाइल डिसफङ्सन हुन्छ पुरुषहरूलाई है। त्यो लगायत अब रक्त सञ्चार जहाँ जहाँ जान्छ सबैतिर ड्यामेज हुँदै जान्छ, एउटा मात्रै शरीरभरि नै ड्यामेज हुने भएपछि अब किडनीमा के अरे मृगौलामा पनि, मृगौला अब यस्तो मृगौला हो, मृगौलाको यो मुनि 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 यस्तो मसिनो एउटा ग्लोमेरुलस भन्छ अङ्ग्रेजी के अरे सरी मेडिकल टर्ममा, र त्यो मिलियन्स दसौँ लाख हुन्छन् कि त्यस्ता यस्ता मसिनो मसिनो दसौँ लाख हुन्छन्, जुन फिल्टर सिस्टम हो, मसिनो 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 दसौँ लाख फिल्टरहरू हुन्छ यहाँभित्र है, लाखौँ हुन्छ त्यसरी भनौँ है। अनि त्यो रगत नै यति बाक्लो हुन्छ, यति ड्यामेजिङ हुन्छ कि त्यो पुरै मारिदिन्छ कि है। अब जति लामोसम्म र सुगर कन्ट्रोल भयो भने त्यति समय ड्यामेज गरेर जाने भयो। त्यही भएर डायबिटिजको कारणले गर्दा कसै कसैलाई डायलिसिस गर्नुपर्ने हुन्छ, किडनीले काम नगरेर डायलिसिसमा जोड्नु पर्ने हुन्छ है। अर्को समस्या भन्छु, अर्को समस्या हो आँखामा समस्या हुन्छ। यो आँखाको है, आँखामा पनि के अरे रक्तनली जान्छ नि, किनकि यसलाई पनि यहाँ पनि कोषलाई त के अरे न्युट्रिएन्ट्सहरू चाहिन्छ होइन, सम्पूर्ण कोषहरूमा रक्तनली हुन्छ, यसमा जान्छ पछाडिबाट, अनि यो रक्तनलीमा समस्या हुन्छ, यहाँ ड्यामेज हुनेदेखि लिएर रक्तनलीहरू जाम हुने, फुट्ने अथवा रक्तसञ्चार राम्रो नहुने भएर चाहिँ आँखामा समेत समस्या ल्याउँछ है। क्याटऱ्याक्ट भन्ने सुन्नुभएको छ, ग्लोकोमा भन्ने सुन्नुभएको छ भने त्यो हुने रिस्क पनि बढाउँछ। त्यो बाहेक अब आँखै ब्लाइन्डनेस अब हेर्नै नसकिने समेत सम्भावना रहन्छ है। अब मलाई प्लस प्रश्नहरू धेरै सोध्नु भएको थियो, धेरै यो नम्बरहरूको बारेमा धेरै सोध्नु भएको थियो, कुन चाहिँ नर्मल कुन चाहिँ एबनर्मल भनेर। सुरुमा मैले यो टेस्टको बारेमा कतिलाई याद छ, यो कतिलाई थाहा छ, यो देख्नु भएको छ ग्लाइकेटेड हेमोग्लोबिन A1C, यसबारेमा मैले छुट्टै पोस्ट गरेको छु, छुट्टै भिडियो बनाएको छु, त्यो गरेर हेर्नु होला। यसको नम्बर चाहिँ कतिको देखाउन सकेँ, 5.7 भन्दा कम भने नर्मल हुन्छ, 5देखि 7देखि 6.4 भयो भने अब डायबिटिज हुन सुरु हुन लाग्यो है भने प्री डायबिटिज भनिन्छ, र 6.5 भन्दा बढी भयो भने डायबिटिज भनिन्छ है। यसलाई मैले लम्ब्याउनु छैन, यसको बारेमा मैले छुट्टै पोस्ट गरिसकेको छु। ओके, अब एकछिन है, ऱ्यान्डम ब्लड सुगर भन्दा पनि म फास्टिङ भन्छु, प्रायः फास्टिङ नेपालमा गर्ने चलन छ होइन, त्यही भएर मैले फास्टिङ ब्लड सुगर गरेँ है। फास्टिङ भनेको अब रातभरि भोकै भनेको, फास्टिङ भनेको रातभरि नखाएर, केही पनि नखाएर, बिहान केही पनि नखाइकन जुरुक्क उठेर गएर रगत चेक गर्ने। त्यो भयो भने त म दुईवटा लिएको छु, इङ्ल्यान्डतिर अथवा युरोपतिर यो तलको मिलिमोल्स प्रयोग गरिन्छ, नेपालतिर अथवा युएसतिर पनि यो माथिको प्रयोग गरिन्छ होइन। रातभरि भोकै भएर बिहान गएर टेस्ट गर्नुहुन्छ भने 100 भन्दा कम नर्मल हो है, 70 60 70 70 भन्दा माथि 100सम्म नर्मल हो, 100 भन्दा कमै नर्मल हो, 100 है।
100 छोएपछि 100देखि 125सम्म, 100देखि 125सम्म त्यो अब अलिकति बोर्डर लाइनतिर अब प्री डायबिटिज भन्छ त्यसलाई, त्यतातिर गयो। अब सतर्क हुनुपर्छ है, औषधि खानुपर्छ भने होइन, एक्टिभिटी बढी गर्नु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो, अनि खानगीमा ध्यान दिनु पऱ्यो है भन्न खोजेको यो है। यो बेलामै यस्तो भएको बेलामै थाहा पाइयो भने त डायबिटिज हुनबाट जोगाउन सकिन्छ। त्यही भएर प्रत्येक साल जस्तो चाहिँ आफ्नो शरीरको ब्लडहरू जस्तो चेक पनि गर्नुपर्छ है। र अर्को अब 126 र योभन्दा बढ्यो भने अब डायबिटिज भयो है। अब 126 टक्क छ यो डायबिटिज भनेर पनि नभन्नु होइन, अब त्यो बढेर कसैको त डायबिटिज भएपछि त 200 होइन 100 200 300 पुग्ला होइन। तर त्यो पनि अब एकैपटकमा नि अलिकति राम्रो हुँदैन। अब कहिलेकाहीँ शरीरभित्र इन्फेक्सन भएको कारणले अथवा विभिन्न कारणले शरीरको कहिलेकाहीँ के अरे ब्लड सुगरहरू घटबड भइरहेको हुन्छ कि, त्यही भएर एकैपटकको रिजल्टलेमा पनि झ्याप्पै डायबिटिज भन्न चाहिँ मिल्दैन। कम्तीमा दुई पटक चाहिँ चेक गर्नुपर्छ। ल आज रातभरि भोकै बस्यो र आज चेक गर्यो, अनि आज दिनभरि तपाईँले हुन त साइकोलोजिकल्ली अब ब्लड सुगर बढेपछि अलिक कम खान थालिन्छ, धेरै एक्सर्साइज गरिहालिन्छ। तर अब नर्मल्ली पहिला जसरी खानुहुन्थ्यो त्यसरी नै खानुहोस् र भोलिपल्ट पनि गएर त्यसरी चेक गर्नुहोस् भने चेक गर्नुहोस्। यदि त्यो फास्टिङमा पनि 126 कटेको छ, 130 40 50 60 कति छ, 200 छ भने तपाईँलाई डायबिटिज भयो है। त्यस्तो बेलामा हुन त कति बढेको छ अनि लक्षणहरू पनि आधा हेरिन्छ र त्यो बेलामा औषधि खाइ नखाने निर्णय गरिन्छ। त्यो तपाईँको डक्टरले गर्ने कुरा भयो, व्यक्तिअनुसार फरक पर्ने भएर। मेरो सल्लाह मान्नुहुन्छ भने अलिक धेरै नै हाई छ भने औषधि खाइदिइहाल्नुहोस्, बरु डक्टरकै प्रत्यक्ष सल्लाह अनुसार डायट र एक्सर्साइज मिलाएर पछि घटाउँदै घटाउँदै लयो हुन्छ। जसरी पनि एनी how त्यो ब्लड सुगर चाहिँ कन्ट्रोल गर्नुपर्छ कि। कति कति व्यक्तिहरू तपाईँहरू कतिजना औषधि खान डराउनुहुन्छ। अब I understand that, औषधि खान कसलाई मन लाग्छ, त्यो आर्टिफिसियल जस्तो लाग्छ, नेचुरल लाग्दैन औषधि खान मलाई, त्यो हो। तर अब सुगर त कन्ट्रोल गर्नु पऱ्यो कि अघिसम्म मैले त्यत्र कम्प्लिकेसन भने नि, रगतमा सुगरको मात्रा धेरै बढाउनु भएन, त्यही भएर कन्ट्रोल गर्नु पऱ्यो। कसरी कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ डक्टरसँग कन्सल्ट गरेर सकेसम्म धेरै नै भएको छ भने औषधि खाएर अनि पछि सुस्तरी घटाउन सकिन्छ। कसैलाई कसैको अब तपाईँको आज चाहिँ डायबिटिज पत्ता लगायो, सुरुमा पत्ता लगाएको चाहिँ आज भएको, तर तपाईँको डायबिटिज 5 वर्ष 2-3 साल अघिदेखि भएको हुनसक्छ कि है। तपाईँको अर्ली स्टेजमै फेला पार्नु भएको छ भने तपाईँको 1-2 सालमै क्लियर गर्न सकिन्छ है। कसै कसैले चाहिँ डायबिटिज फ्री पनि छ नि, धेरै हुन्छ डायबिटिज फ्रीहरू। तर कसै कसै के हुन्छ भन्दाखेरि उनलाई डायबिटिज भएको धेरै पहिलादेखि हो है, शरीरले मिहिनेत गरिरहेको, तर थाहा पाएको पो आज हो कि। आज थाहा पाउँदैमा चाहिँ आजबाट डायबिटिज सुरु भएको होइन। यो चाहिँ धेरैले बुझ्नुहुन्न कि, बुझाउन खोजाउँछु म, बुझाउने प्रयास गर्छु। तपाईँले यो कुरा चाहिँ बुझ्नु जरुरी छ है। आज रगत टेस्ट गरेर पत्ता लाग्दा तपाईँको डायबिटिज आज सुरु भएको होइन, धेरै पहिल्यै सुरु भएको हुनसक्छ। अब कति पहिला हो त्यो कसैलाई पनि थाहा छैन। यदि तपाईँले अब 25-30 वर्षको उमेरदेखि प्रत्येक सालमा रगत चेक गरेको भए थाहा हुन्थ्यो, अघिल्लो साल नर्मल थियो, आज चाहिँ यो सालमा चाहिँ हाई छ भने मेरो डायबिटिज सुरु भएको यो गत केही महिना आउँदो रहेछ, त्यही भएर मेरो चाहिँ पछि गएर लामो समय औषधि खानु पर्दैन, मैले डायट र हुन्छ नि एक्सर्साइजबाट चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्ने चाहिँ गर्न सकिन्छ क्या त्यस्तो बेलामा। तर अब यदि पहिला ब्लड टेस्ट गरेको छैन भने अन्यलमा भइन्छ। ओके, अलराइट। अब उपचारको कुरा गर्दाखेरि अहिलेसम्म तपाईँलाई अब याद भइ पनि सक्यो होला, let me change my position है। अहिलेसम्म तपाईँलाई अनुमान भइसक्यो होला, एक्सर्साइज धेरै हो, एक्सर्साइज धेरै गर्नुपर्छ अनि खानामा कन्ट्रोल गर्नुपर्छ। खानामा मिल्छ भने सकेसम्म डायटिसियनैसँग कुरा गर्नुपर्छ। नेपालमा कतिको चलन छ अब डायटिसियन होइन, सबै घर घरमा आफै डाक्टर बन्ने चाहनुहुन्छ सबैजना, त्यो नराम्रो चाहिँ होइन है, मेहनत गरेको राम्रो, तर जताभावी इन्फर्मेसन लिनुभन्दा डायटिसियन हुन्छन् है, अथवा डक्टरले नै समय दिएर डायबिटिज ट्रिट गर्ने डक्टरले समय दिएर गर्न सके त अझै राम्रो, अथवा कुनै बुकहरू किन्न पाइन्छ भने अझै राम्रो, राम्रो खाले बुक चाहियो। मजाले क्यालोरी कति हुन्छ, प्रोटिन कति खाने, फ्रुट्स कति खाने, सब हिसाब गरेर एक्सर्साइज कति गर्ने त्यसै गरेर गर्न सकिन्छ। अनि रेगुलरली ब्लड सुगर चेक गर्नुपर्छ, घरमै चेक गर्न मिल्छ। अब उस्तै पऱ्यो भने इन्सुलिन लिन पनि पर्ने हुनसक्छ है।
र यो भन्दै गर्दाखेरि म एउटा कुरा भन्न चाहेँ, मैले औषधिको बारेमा कुरा गर्छु एक अन्तिममा है। एउटा मैले के भन्न जरुरी छ भने यदि तपाईँलाई डायबिटिज भइरहेको छ है, तपाईँले औषधि खानु भएको छ, इन्सुलिन अथवा पिल्स लिनुभएको छ, त्यस्तो हुँदाखेरि कहिलेकाहीँ ब्लड सुगर वात्तै झर्न सक्छ, त्यो कुरामा अति ध्यान दिनुपर्छ। त्यही भएर डायबिटिज भएको व्यक्ति यदि घरभन्दा पर जानुभएको छ, खास गरी हिँडडुल गर्नुभएको छ, उकालो ओह्रालो चढ्नु भएको छ भने खोल्टीमा चक्लेटहरू, खोल्टीमा चिनीको प्याकेटहरू लिनुपर्छ है। तपाईँलाई अचम्म लाग्ला मैले त्यस्तो भने भन्दैमा होइन, त्यस्तो लिएर हिँड्नुपर्छ। किन लिएर हिँड्नुपर्छ भन्दा अब औषधि खानु भएको छ, त्यही अनुसारको चाहिँ क्यालोरिजहरू पुगेन भने अनि ब्लड सुगर भत्तै घटेर त्यो फेन्टबाट ढलेर चाहिँ कसै उस्तो पछि सिजरबाट ढल्ने हुन्छ है। अब झ्याप्पै नमरिएला तर कस्तो ठाउँमा कसरी ढलिन्छ भन्ने कुरा हुन्छ कि विदेशतिर खास गरी यहाँ युएस या अमेरिकामा के हुन्छ भन्दाखेरि सबैले ड्राइभ गर्छन् होइन, धेरैको ड्राइभिङ नगरिकन त घरबाट निस्किनै मिल्दैन कति ठाउँमा त। अनि डायबिटिजको समस्या हुन्छ, उनीहरूले चाहिँ समयमा नखाइदिने है, धेरै खायो भने झन् सुगर बढ्छ भने नखाइदिने, औषधि चाहिँ लिएको छ, अनि उनीहरूको ब्लड सुगर लो भएर ड्राइभ गर्दा गर्दा एक्सिडेन्ट भइदिने कि फेन्ट भएर ढल्दैपछि के भयो होइन, ड्राइभ गर्ने मान्छेले फेन्ट भइदियो भने के ताल भयो, अनि एउटा ठोकेर अनि आफू पनि मर्ने अरूलाई पनि मार्ने हुन्छ है, कतिको सिजर हुन्छ। त्यही भएर यदि तपाईँलाई डायबिटिज छ, खास गरी लामो समय भएको डायबिटिज छ भने तपाईँलाई चिया कफी खाँदाखेरि अथवा हिँड्दाखेरि केही गर्दाखेरि एकदमै अकस्मात घुमाए जस्तो भयो है, अनि टाउको दुखे जस्तो भयो, थरथर काम्नु भयो भने केही पनि नसोचिकन मिल्छ भने त ब्लड सुगर चेक गरेर सुगर लेभल पत्ता लगाउने हो होइन। मिल्दैन भने चिनी एउटा पानीमा चिनी चट्ट घोलेर सट्ट पिइदिने। बरु सुगर धेरै भयो भने उपचार गर्न सकिन्छ पछि गएर, केही फरक पर्दैन। अनि चिनी खाएपछि झन् झन् असर गऱ्यो भने चाहिँ अब ब्लड सुगर बढेको रहेछ भने दौडिँदा हस्पिटल गयो भयो, एटलिस्ट थाहा भयो कि त्यो बेलामा चिनी खाइँदैन, शरीरलाई ग्लुकोज पुगेन भने ठाङ्ग ढल्ने। अब कोही कोही त अब त्यो घरमा 2-3 तला घर छ भने त्यो स्टेयरमा उक्लिँदा उक्लिँदा ढङ्ग ढलेपछि के हुने भयो, टाउको पछाडि लाने भयो, यहाँ मर्न चाहिँ बरु त्यो टाउकोमा चोट लाएर मर्ने चान्स हुन्छ डायबिटिजले भन्दा पनि है। त्यही भएर अति ध्यान दिनुपर्छ। फेरि याद गर्नुहोस्, लो सुगर हुने चान्स कस्तो छ। लो सुगर हुने भएको चाहिँ पसिना चिरचिर चिरचिर पसिना आउँछ, टाउको दुख्छ, ध्यान दिनुहोस् है। ब्लड सुगर कम भएपछि के हुन्छ, दिमागमा ब्लड सुगर कम भएपछि रक्तनली, अब यो त ब्लड सुगर नै कम भयो, यो त खायो, यो रक्त सञ्चारमा नै कम भएको कुरा भएछ है। वा कसै कसैले इन्सुलिन लिइरहनुहुन्छ भने इन्सुलिन लिन छोड्नु भयो भने त्यही हुन्छ, जुनसुकै कारण भयो भने चिरचिर्दै पसिना आउँछ, टाउको दुख्छ, एकदमै थरथर कामै हुन्छ, अथवा फेन्ट भएर म ढल ब्लड प्रेसर लो भयो जस्तो भन्छ नेपालमा प्रायले, म त ब्लड प्रेसर लो भयो जस्तो भयो भन्ने भने जस्तो महसुस गर्छन्। अनि थुचुकै बसेको छैन भने चिनी स्वाट्ट घोलेर सट्ट पिउन्दैन है। अनि उत्तिखेरै त्यस्तो व्यक्तिले लाइक 1-2 मिनटमा चट्ट तङ्ग्रेर उठिहाल्छन् है, दौडिन सक्छन् भने होइन, तर चाहिँ ढल्ला जस्तो भएको व्यक्ति चुर्क उठेर चाहिँ बस्छन्। त्यो कुरा एकदमै जान्नु जरुरी छ, किनभने नेपालमा पनि सुनेको छु मैले धेरैको घटना भएको छ यो। खालि चिनी ब्लड सुगर बढ्यो भन्दैमा त्यतिर ध्यान दिने, घट्छ भन्ने कुरामा चाहिँ कसैको ध्यान आउँदैन। ओके, र भिडियो लामो पनि भयो, मैले धेरै बढाउन चाहिएन, लगभग अब 1 घन्टा हुन्छ केही समयमा। मैले आज दुईटा औषधिको बारेमा कुरा गर्छु, प्राय डिटेलमा चाहिँ पछि भन्छु भनेको छु होइन, किनकि यसको छुट्टै टपिक बनाउँछु। तर मलाई धेरैले प्रश्न सोध्नु भएको थियो, मलाई सोध्नुहोस् भनेको बेलामा दुईटा औषधि एकदमै चर्चित हो नेपालमा, मेटफर्मिन यो एक किसिमको र यो है ग्लिपिजाइड र ग्लाइबुराइड। यो चाहिँ तपाईँको प्याकेजमा छुट्टै नाम हुनसक्छ है, यही पनि हुनसक्छ अथवा अरू नाम पनि हुनसक्छ, तर मुख्य नाम चाहिँ यही हो, जहाँ संसारभरि नै नाम यही हो है। सुरुमा यहाँबाट सुरु गरिन्छ, त्यसपछि दुइटै, अनि त्यसपछि यो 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 जोडिन्छ प्राय है। अब त्यो केस अनुसार हुने भयो। अब यो औषधिले कसरी काम गर्छ भनेर सोध्नु भएको थियो मलाई एकजनाले। यसले कसरी काम गर्छ भन्दाखेरि, हुन त मैले पिक्चर अरू छैन, मैले ठ्याक्कै बुझाउने, मैले अब कतिको कतिको बुझाउन सक्छु, मैले I try my best है। यो औषधिले कसरी गर्छ भन्दा, जुन हामीले खाना खाएपछि पेटबाट त्यो खाना टुक्रिन्छ अनि त्यो ग्लुकोज पेटले लिन्छ नि अनि रक्त सञ्चारमा पुग्छ नि है, त्यो लिने प्रक्रियामै कम गरिदिन्छ है। त्यही भएर ब्लड सिस्टममा रगत त्यो ग्लुकोजको मात्रै कम हुने भयो। कम्प्लिटली ब्लक गर्छ भने होइन, हल्का कम गरिदिने भयो। एउटा त्यो किसिमले काम गर्छ। अर्को त्यो लिभरबाट अघि मैले भन्थेँ, लिभरमा जुन ब्लड के अरे ग्लाइकोजन हुन्छ, जुन स्टोर भएर बसेको हुन्छ नि ग्लुकोजहरू, अनि हामीलाई अरू बेलामा राति सुतेको बेलामा निस्किन्छ भन्थ्यो नि, त्यो बेलामा झ्याप्पै भत्तै धेरै निस्किँदैन, त्यो पनि कन्ट्रोल गरिदिन्छ। त्यसपछि के भयो, फेरि रक्त सञ्चारमा ब्लड सुगर सिस्टममा त्यो ब्लड भेसल्समा सुगरको मात्रा कम हुने भयो, हल्का कम हुने भयो। अर्को के गर्छ भन्दा अघि मैले याद छ तपाईँलाई त्यो कोषभित्र छिर्नलाई त्यो चाबी जस्तै चाहिन्छ, इन्सुलिन चाहिन्छ भनेको थिएँ। शरीरमा कसै कसैको के हुन्छ भने अलिअलि अलिअलि इन्सुलिन उत्पादन भएको हुन्छ, तर त्यो शरीरले चाहिँ त्यो कोषले त्यो इन्सुलिनलाई अलिकति रिजेक्ट गरिदिरहेको अवस्था हुन्छ कि रेजिस्टेन्ट बिल्डअप गर्दै आउँछ है। त्यसपछि त्यो इन्सुलिनलाई अझै काम लाग्दो बनाउनलाई है, अलिकति प्रयोगमा बढी ल्याउनको लागि भनेर बुझौँ, यो औषधिले काम गर्छ, यो औषधिले काम गर्छ। त्यही भएर यो औषधिको फाइदाहरू के हुन्छ भने त्यो अलिकति अलि वेट लस पनि काम गर्छ थोरै, कसैको वेट अलिक बढी छ भने हल्का कम पनि वेट गराउँछ यसले। त्यसपछि यो तलको औषधि तपाईँ औषधिको प्याकेजमा हेर्नुहोस्, यो औषधिले अघि मैले त्यो पेनक्रियाज देखाएको थिएँ, पेनक्रियाजबाट इन्सुलिन उत्पादन गर्थ्यो, त्यो इन्सुलिन उत्पादन गर्न अलिकति मेहनत गर, अलिकति स्टिमुलेट गर, अलिक धेरै उत्पादन गर भनेर पेनक्रियाजलाई अलिकति झकझकाए जस्तो काम गर्छ यसले। अनि पेनक्रियाजले उत्पादन गर्दैछ त के भयो, त्यो कोषभित्र छिर्ने भयो नि राम्रोसँग है। त्यति भन्न चाहेँ यो औषधिबारे। म औषधिबारे छुट्टै पोस्ट गर्छु भनेको थिएँ। दुईवटा प्रश्न मैले यो बाहेक अरू लिन्छु, दुईवटा अस्ति अघि सोधेको मध्येमा एउटा प्रश्न सोध्नुभएको थियो एकजनाले, इन्सुलिन लिइरहेको छु तर ब्लड सुगर एकदमै हाई हुन्छ, के गर्ने भन्नुभएको थियो होइन। अन्त यो औषधि उपचार चाहिँ आफ्नै डक्टरसँगै गर्नुपर्छ, मैले यहाँ यसो गर्नुहोस् उसो गर्नुहोस् भन्न मिल्दैन। तर कसरी हुने सम्भावना रहन्छ भन्दाखेरि अब कसै कसैको दुई किसिमको इन्सुलिन लिनुपर्ने हुन्छ कि, एउटा उत्तिखेरै काम गर्ने, अर्को चाहिँ लङ एक्टिङ लामो समय काम गर्ने, दुईवटा कम्बिनेसन लिनुपर्ने हुन्छ। त्यही भएर डक्टरसँग सल्लाह गरेर तपाईँले दुईपटक लिनुपर्ने हो कि त्यो ध्यान दिनुहोस्। इन्सुलिन है, एउटा सर्ट एक्टिङ हुन्छ उत्तिखेरै काम गर्ने, केही घन्टाको लागि काम गर्ने, र अर्को चाहिँ दिनभरि अथवा रातभरि काम गर्ने औषधि पाइन्छ है। इन्सुलिन दुई किसिमको लाउनु पर्ने हुन्छ, त्यो भएर होला। त्यो बाहेकको चाहिँ तपाईँले त्यो क्यालोरिज, लिटरली क्यालोरिज काउन्ट गर्छ, कुन खानामा तपाईँले खाएको कुन खानामा कति क्यालोरिज छ भनेर एकदमै हिसाबै गर्नुपर्ने चाहिँ तपाईँले त्यो सिक्नै पर्छ। डायटिसियनसँग सिक्ने हो कि डक्टरले सिकाउने हो, त्यो गर्नुपर्छ। खास गरी त्यो इन्सुलिन लिनेले है, सबैले सिके भयो तर इन्सुलिन लिनेले झन् गर्नुपर्छ। अर्को के प्रश्न सोध्नु भएको थियो भन्दा जुन ग्लुकोमिटर हुन्छ, मैले चित्र राख्न बिर्सेछु, जुन हातले यसो पिक गरेर चाहिँ टेस्ट गर्न मिल्ने, त्यसको रिजल्ट फरक भयो हुन्छ, रिजल्ट फरक थोरै हुन्छ। मैले यहाँबाट युएसबाट नेपाल लाँदाखेरि नेपालको टेस्ट र मैले लगाउँ अलिकति फरक हुन्छ। त्योभन्दा कुनै पनि टेस्ट एक्लै अर्कोसँग मिल्दैन संसारभरकै है। त्यो ल्याबको टेस्ट गर्ने पनि तपाईँ एकै दिन जानुभयो, दुई ठाउँमा ब्याक टु ब्याक आधी घन्टाभित्र चेक गर्नुभयो भने दुई ठाउँमा फरक रिजल्ट आउँछ। तर कतिको धेरै फरक आउनु चाहिँ हानिकारक नराम्रो भन्ने मात्रै कुरा हो। 10 देखि 15% फरक आयो भने चाहिँ त्यसलाई नर्मल मानिन्छ अहिलेसम्मको टेक्नोलोजीमा है। भनेको 10 देखि 15 भनेको 30सम्म फरक भयो भने प्राय है। यहाँको एफडिए युएसको कानुन अनुसार यदि 85 भन्दा तलको ब्लड सुगरलाई 5 कि 10% भन्दा बढी फरक हुनु हुँदैन भनेको छ, र 200 हो कि 300 भन्दा माथिकोलाई चाहिँ 15%सम्म फरक भयो नि के फरक पर्दैन, रिजल्ट त्यति भनेको छ। त्यो फरक चाहिँ हुन्छ है। उत्तिखेर उत्तिखेर चेक गर्दा पनि एउटै मेसिनमा पनि फरक हुन्छ, त्यो चान्स चाहिँ छ। ओके, तर त्यति धेरै फरक हुनु भएन, त्यति कुरा हो। अलराइट, यति मात्रै भन्न चाहेँ मैले, लामै भयो आज। यदि सक्नुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्, तपाईँलाई काम नलाग्ने अरूलाई काम लाग्न सक्छ। सक्नु भने कम्तीमा तल एउटा थोप्लो दिनुहोस्। अलराइट, यति भन्न चाहेँ मैले आज। अर्को पटक मैले छुट्टै टपिक लिएर आउँछु। See you next time.